आफ्ना आफन्तले मारेको, यसमा ढुक्क हुनुहोस्, बाहिरको कसैले पनि मारेको होइन। काटी
हेर्नुहोला दर्शकबिन, यहाँनिर चाहिँ अब योभन्दा अगाडि केही एक्सिडेन्ट भएको थियो भने बेग्लै कुरो हो, तर लासको केही अलिकति यता लगभग 20 फुट वरतिर होला होइन, यहाँनिर चाहिँ एउटा बाइकको चाहिँ यो पल्सर बाइक हो यो होइन, बाइक पनि नयाँ जस्तो छ, यो चाहिँ फुटाइएको अवस्था छ, फुटेको अवस्था छ।
पहिले पहिले लगेर जति पनि केसहरू घट्थे सप्तकोशीमा लगेर चाहिँ फाल्ने गरिन्थ्यो, कोशीका ढोकाबाट चाहिँ झार्ने गरिन्थ्यो, चाहे माथिल्लो कोशी होस् चाहे तल्लो कोशी होस्। अहिले चाहिँ के छ, लाने पत्रीको जङ्गलमा फालिदिने, ल्याउने भेटारका जङ्गलमा फालिदिने, लाने उतो सर्लाही धनुषातिरका जङ्गलमा फालिदिने, त्यो खालको भइरहेछ नि त। गरी गरी काटेर मार्ने फाल्ने अपराधीलाई चाहिँ नेपाल सरकारले चाहिँ फाँसी दे भन्न चाहन्छु म चाहिँ।
डरलाग्दो घटना।
मर्डर गरेर मारेर काटपट गरेर चाहिँ उहाँलाई जेब्रामा हालेर प्लास्टिकले ऱ्यापिङ गरेर फेरि अर्को जेब्रामा हालेर दुई दुईवटा जेब्रामा हालेर चाहिँ उहाँलाई चाहिँ तलतिर र मासतिर।
धरान 4 भेरेटार सडक खण्डको नजिकै जङ्गलमा फेरि मानिसको हात र जेब्रा झोलाभित्रबाट बाहिर देखिने गरी अर्को झोला फेला परेको छ। हिजो दिउँसो भेरेटार जाने सडक खण्डको आफगाछीदेखि 4 घुम्ती मास्टमान गोलाईको जङ्गलमा गोठला र दाउरा खोज्न जानेले दुर्गन्ध आएको र जेब्रा झोलामा मानिसको खुट्टा बाहिर देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा प्रहरी पुगेर हेर्दा जेब्रा झोलाभित्र टाउको र खुट्टा फेला परेको सङ्घीय इकाइ प्रहरी कार्यालय धरानका एसपी भीम दाहालले बताएका छन्। फेला परेको आधारमा आर्य समुदायको पुरुष हुन सक्ने प्रहरीले बताएको छ। त्यो हत्या प्रोफेसनल मर्डर हुन सक्ने पनि प्रहरीको अनुसन्धानले जनाएको छ। मानिसको हत्या शरीरलाई टुक्रा टुक्रा पारेर अलग अलग स्थानमा छर्नुले यो प्रोफेसनल मर्डर हुन सक्ने बताइएको छ। अहिलेसम्म हिजो भेटिएको टाउको र खुट्टाको कुनै पनि शनाखत हुन सकेको छैन। प्रहरीले कोही मानिस घरबाट बाहिर सम्पर्कमा रहेको बारेमा सोधी खोजी सुरु गरिसकेको जनाएको छ। त्यही घटनास्थलबाट करिब 1 किलोमिटर माथि धरानको भेरेटार सडक खण्डमा करिब 30 मिटरभित्र खर्दु सामुदायिक वनको धरधरी जङ्गलमा अर्को झोलामा मानिसको हात बाहिर नै देखिने गरी फेला परेको छ। जेब्रा झोलामा फेला परेको टाउको र दाहिने खुट्टामा फेला परेको शव पुरै शरीर फेला परेको थिएन। त्यही हिजो फेला परेको टाउको र खुट्टा बढी हुन सक्ने सङ्घीय इकाइ प्रहरी कार्यालयका एसपी भीम दाहालले बताएका छन्। अहिले घटनास्थलमा प्रहरी पुगिसकेको र अनुसन्धान सुरु गरिसकेको दाहालले बताएका छन्। दर्शकवृन्द नमस्कार, तीनचुरे अनलाइन टिभी।
सामाजिक अभियन्ता खेम गौतम यो घटनाको विषयमा के भन्न चाहनुहुन्छ त? उहाँले के देख्नुभयो र यो घटना कसरी हुन पुग्यो र यो घटना जुन लास भेट्यो आखिर उहाँ को हो, यो विषय पनि अझै खुल्न गाह्रो छ। नमस्कार छ सर तपाईँलाई।
नमस्कार, धन्यवाद। हजुर,
अन्त यहाँको होटल व्यवसायले करोडौँ कमाउँछ, उनीहरूले चाहिँ यहाँ लगाउनु सक्छ सरकारसँग।
होइन, होटल व्यवसायको पनि कोषमा फन्डमा हुन्छ भन्ने कुरो हो, उद्योग वाणिज्यको फन्डमा हुन्छ भन्ने कुरो हो, स्थानीय सरकारको फन्डमा हुन्छ भन्ने कुरो हो। त्यसरी हामीले बुझ्नुपर्छ।
जस अब यो यस्ता किसिमको घटनालाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ ठाउँ ठाउँमा सीसीटीभी सीसी क्यामेरा चाहिँ जडान गरिदिएको खण्डमा चाहिँ केही मात्रामा अनुसन्धानमा चाहिँ सहयोग पुग्थ्यो, अपराधी पक्रिनको लागि थोरै मात्रामा चाहिँ केही सहयोग हुन्थ्यो।
सहयोग पुग्थ्यो हो। र प्रत्येक 3-5 किलोमिटरको डिस्टेन्समा पनि एउटा सानो ट्राफिक चेकपोस्ट राखिदिने यसो होइन। त्यसरी चाहिँ ठाउँ ठाउँमा प्रहरी पनि बस्छन् भने यो ठाउँमा चाहिँ यसो प्रहरी घुमिरहेको हुन्छ, यस्तो ठाउँमा चाहिँ यसरी हामीहरूले फाल्न मिल्दैन भन्ने हुन्थ्यो। पहिले पहिले लगेर जति पनि केसहरू घट्थे सप्तकोशीमा लगेर चाहिँ फाल्ने गरिन्थ्यो, कोशीका ढोकाबाट चाहिँ झार्ने गरिन्थ्यो, चाहे माथिल्लो कोशी होस् चाहे तल्लो कोशी होस्। अहिले चाहिँ के छ, लाने पत्रीको जङ्गलमा फालिदिने, ल्याउने भेटारका जङ्गलमा फालिदिने, लाने उतो सर्लाही धनुषातिरका जङ्गलमा फालिदिने, त्यो खालको भइरहेछ नि त। त्यसले गर्दा त्यस्ता ठाउँलाई चाहिँ आफूले विशेष सीसी फुटेजको फोकस गर्ने हो। खोलामा लगेर चाहिँ क्यामेरा तेर्छौँ भनेको छैन, बालुवाघारीमा लगेर लगाउँ भन्ने कुरो गरिएको छैन। जहाँ अलिक बढी जोखिम दुर्घटना भइरहेछ, जहाँ चाहिँ अलिकति अनुसन्धानलाई चाहिँ फितलो भइरहेछ पत्ता लगाउनलाई भने त्यस्ता ठाउँलाई मात्रै फोकस गरौँ न भन्ने कुरा हो।
जस अलिक जोखिमपूर्ण ठाउँ जस्तो यो जङ्गल होइन, अब यहाँ कसै अब यहाँहरू त मारेर फालिदिएको छ अवस्था छ होइन, भर्खरै यो लास देखियो के अरे बडी चाहिँ अब छताछुल्ल एउटा तल एउटा माथि होइन, टाउको अलग खुट्टा अलग, यो त एकदमै डरलाग्दो घटना।
हो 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 होइन, यस्तो गरी गरी काटेर मार्ने फाल्ने अपराधीलाई चाहिँ नेपाल सरकारले चाहिँ फाँसी दे भन्न चाहन्छु म चाहिँ। होइन भने त सरकार त कुर्सीमा नबस, हामी जस्ता युवा नागरिक सचेत नेपालीलाई चाहिँ त्यो कुर्सी हुनुपर्छ। सिङ्गो जनता 3 करोड मिलेर चाहिँ त्यस्तो खालको नेतृत्व आँट र दम खुबी हुबी भएको मान्छेलाई चाहिँ त्यहाँ राख्नुपर्छ। र यहाँ जबसम्म फाँसीको सजाय हुँदैन, जबसम्म 2-4 ठाउँमा चाहिँ रेड लाइन एरिया चाहिँ एउटा लाइसेन्स प्राप्त गरेर खोलिँदैन, तबसम्म छोरी चेलीबेटी र युवा युवतीहरूको चाहिँ ज्यान हत्या चाहिँ भइरहन्छ भन्न चाहन्छु म।
जस यो किसिमको घटना घट्दा चाहिँ सरकारले पनि एकदमै गम्भीर रूपमा चाहिँ ध्यान आकर्षण गरोस् भन्न चाहनुहुन्छ तपाईँ?
सरकारले ध्यान आकर्षण गरोस् भन्न चाहन्छु, गर्दै गर्दैन, कहाँ गरेको छन् र? हिजो एमसिसी विरोधमा चाहिँ म काठमाडौँमा थिएँ हिजो, अहिले 24 घन्टा भएकै छैन। हिजो म 2-3 बजी पनि त्यहीँनिर थिएँ हेर्नुहोस्। भनेपछि हिजो पनि त्यहाँ चाहिँ असुल ग्यास फालेर पानीका फोरा हालेर ढाड करङ भाँचेर मान्छे पक्रेर पनि प्रहरी प्रशासनले लग्यो। म पनि त्यहाँ रोक्नको लागि गएको थिएँ, आवाज बुलन्द गर्नलाई। लास्ट इयर पनि म गएको थिएँ, अहिले पनि मेरा गाडीमा ब्यानरहरू छ। हामी राष्ट्रसेवक देशको चाहिँ एउटा सचेत नागरिकहरू हो। हामीले चाहिँ आफ्नो देशको लागि चाहिँ कुनै देशको गुलामी बन्नु हुँदैन भन्ने हाम्रो चाहना, इच्छा र धारणा हामी सबै नेपाली नागरिकहरूको हो। त्यसले गर्दाखेरि यी झोले सरकारहरूलाई काम छैन। आउँदो स्थानीय चुनाव नजिकै आउँदैछ, वैशाख 30 गते चुनाव हुँदैछ। यस्ता चुनावमा चाहिँ व्यक्ति राम्रो हेरेर तपाईँ हामीले नचिनिएको मान्छे होस् तर गाउँको एउटा असल भद्र र भलाद्मी मान्छे होस्, जसले दुखी गरिब र पीडितको लागि लड्छ, जसले समाजमा केही काम राम्रो गर्दै आएको छ भने त्यस्ता मान्छेलाई लगेर सर्लक्क जिताएर त्यो ठाउँमा पुर्याउनुपर्छ। सांसदमा होस्, मन्त्रीमा होस्, वार्डमा होस्, त्यो भयो भने अलिकति हत्या हिंसा कम हुनेछ र राम्रो सबैको
शान्ति सुरक्षा अलिकति हुन्थ्यो कि भन्ने
धेरै हुन्छ, धेरै हुन्छ त्यो हुने बित्तिकै।
जस तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो होइन। यो ठाउँमा दर्शकबिन अहिले भर्खरै यहाँबाट चाहिँ लास लिएर गएको छ र हामी चाहिँ यो घटनास्थलमै छौँ।
अहिले घटनास्थलमा
अहिलेसम्म हामी यहाँदेखि गएका छैनौँ। यहाँनिर अब कसको लास हो के हो अझैसम्म अत्तो पत्तो छैन।
लास यहाँ गनाएर अहिले त्यो डेड बडी लगे पनि गनाएर यहाँ बस्नु सकिएको छैन। हजुरहरूले चिन्नुहुन्न, हामीहरू बोल्दाखेरि भनेर मात्रै मास्क खोलिएको हो होइन, त्यसले गर्दा मात्रै हो।
हजुर,
तर यहाँ उभिसक्ने बसिसक्ने ठाउँ छैन हेर्नुहोस्। अझै पनि केही केही उहाँका सामानहरू भेटिएका छैनन्, जस्तै मोचामा मात्रै हुनुहुन्छ, जुत्ता कता फालिएको होला होइन, घडी चस्मा छैन, सायद घडी चस्मा पनि कता फालिएको होला, मोबाइल सेट छैन, मोबाइल पनि कता फालिएको होला, यही ठाउँतिर कता कता फालेको छ। भनेपछि यो चाहिँ योजनाबद्ध तरिकाले चाहिँ घरमा कोठामा बोलाएर खुवाउने लन्च डिनर केही भनेर चाहिँ बानाबाजी पारेर ल्याएर चाहिँ सशक्त तरिकाले चाहिँ हत्या गरेर चाहिँ एकदम उहाँलाई चाहिँ जेब्रा झोला प्लास्टिक ऱ्यापिङ बिपिङ सम्पूर्ण कुरा गरेर र 2-5 जनाको टिमले नै मिलेर चाहिँ यो ल्याएर विथ ड्राइभरको साथमा गाडीमा हालेर ल्याएर चाहिँ यो डेड बडी फालिएको छ हेर्नुहोस्।
जस यो घटनाले हामी के बुझ्न सक्छौँ भने नेपालमा शान्ति सुरक्षाको कमी भएको हो।
हो होइन, 100% नेपालमा शान्ति सुरक्षाको कमी त उहिल्यैदेखि भएकै छ नि। तपाईँको निर्मला हत्याकाण्ड हेर्नुहोस्,
हजुर
त्यो तपाईँको चाहिँ कमल आचार्य हत्याकाण्ड हेर्नुहोस् होइन, हत्याकाण्डै हो नि त त्यो। विष खाएर मर्नु भनेको त मरेको होइन नि त, मार्न बाध्य बनाइएको हो।
हजुर,
त्यहाँ कहाँ खोजियो त स्थानीय सरकार, कानुन प्रशासन कहाँ गयो त? म त तपाईँको त्यहाँ दिनरात लागिरहेको छु, अहिले पनि खोजिरहेको छु, खोज अनुसन्धान जारी नै छ।
केराबारीमा पनि, मोरङको केराबारीमा पनि त लास 12 दिन पछाडि भेटियो जङ्गलको बिचमा लगेर।
त्यहाँ पनि पुलिस प्रशासनको एकदम चाहिँ ऊ चाहिँ एकदम फितलो भइरहेछ। खेमसर केही कुरा हजुरले बोलिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। म विगत 5 दिनदेखि काठमाडौँतिरै थिएँ, अब म आउँछु अनि उ गरौँला हजुर भनिरहेको थिएँ मैले। ठिक छ, अब त्यसको लागि पनि म आज दिउँसो अलिक भ्याउँदिनँ होला, भोलि चाहिँ त्यहाँ निक्लिनु पर्यो भन्दैछु।
कमला आचार्यको चाहिँ जस्तै अब यो के चेक अरे त्यो छ नि
DNA check, postmortem check, viscera report, viscera
postmortem, खोइ त्यो त अहिलेसम्म आएन त, खै जनता त खोइ हेरेको हेरेकै भए सरकारले के गर्छ
होइन, त्यसको लागि पनि त्यहाँ एकताली गएर बसेर डिएसपी इन्सपेक्टरहरूसँग बस गर्नै बाँकी छ र ती जो टिचर थिए उहाँसँग पनि अरू एकताली चाहिँ हामीहरूले चाहिँ राम्रोसँगले चाहिँ डिटेल्स बुझेर सोधेर अझै पनि त्यो कुराको चाहिँ सत्य तथ्य निकाल्नै पर्छ। त्यो पनि दोषी एकदम नजिकै छ, टाढा छैन। यहाँ चाहिँ के छ भने पैसाको चलखेलमा चाहिँ गरिबका ज्यान चाहिँ दिन ढाडै चाहिँ किनबेच भइरहेको अवस्था छ। त्यो मतियारले चाहिँ 10-20 लाख रुपियाँ फालिदिएर चाहिँ आफ्नो सेफ ल्यान्डिङ गरेको छ, तर त्यो मतियार टाढा छैन, मार्ने मतियार ती छ।
ख्याम सर?
हजुर
हुन त हामी एउटा सबैको चासो विषय हो कमला आचार्यको बारेमा, देश विदेशको चासोको विषय हो होइन।
हो, खेम सरले पत्ता लाउनुहुन्थ्यो, लाउनु भएन भन्नुभएको छ।
तर यसै
अब सबै दर्शक पब्लिकहरूले हेरिदिने हुने सबै मेरो एकदम नजिकको मित्रहरूले भनिदिनु भएको छ। मलाई पनि दुःख लाग्छ त्यस्ता फटाकुलङ्गर त म त 24 घन्टा होइन 24 मिनटभित्रमा चाहिँ पत्ता लाएर हजुर सामु देखाउँ, फेस गराउँ भन्न चाहन्छु। तर के गर्ने, अब विभिन्न कानुनहरू छ होइन, पाटाहरू छन्, बाटाहरू छन्, त्यहाँ चाहिँ ओझेलमा पारिदिने अरू पनि नागरिक व्यक्तिहरू भएको कारणले गर्दा तपाईँ हामी जस्ता चाहिँ एउटा मिडियाकर्मी र सामाजिक सोसल व्यक्तिले मात्रै पनि चाहेर सम्भव छैन। भित्रभित्रै पैसाको चलखेल भएर बिग्रिरहेको अवस्था र यस्ता पीडितहरू चाहिँ ओझेलमा परेको अवस्था छ।
यत्रो महिना भयो पोस्टमार्टम किन कमला आचार्यको रोक्यो? यही घटनाको जस्तै अब त्यहाँ लगभग लगभग भन्नु नसकेला विष खानु भनेको त एउटा बाध्य बनाएको हो।
बाध्य हो।
त्यो पोस्टमार्टम किन यति धेरै लामो समय?
ती खाने नानी नै होइनन्, त्यसरी खाने मान्छे होइनन्, ती घर छोडेर हिँड्ने मान्छे होइनन्, तिनलाई त ललाइ फकाइ गरेर लगेको पहिलेबाटै मैले प्रश्न भनेकै छु नि।
मेरो
हो,
तर नि एउटा कुरो नि, यो ठाउँमा
प्रश्न चाहिँ पोस्टमार्टम किन यति ढिलो भयो?
पोस्टमार्टम पनि आइसकेको छ, तर अब सत्य तथ्यलाई नदेखाइकन त्यसलाई चाहिँ अलिकति तपाईँको ढाकछोप गरेर बताइएको अवस्था हुनसक्छ भन्न चाहन्छु। म चाहिँ गएर त्यहाँ बुझ्न भ्याएको छुइनँ, अब त्यहाँ पनि म भरे भोलितिर जाँदैछु।
यो घटनामा अब भेटिन्छ त हत्यारा जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा कन्फर्म ढुक्क हुनुहोस्, यो पत्ता लाग्छ। तपाईँ हामी नै हो यो न्युज निकाल्ने भोलि, हेर्नुहोस् ढुक्क हुनुहोस्, यसमा चाहिँ पत्ता लाग्छ।
ठिक छ हो कि, तर यो लास यहाँ परतिर भेटियो होइन, यहाँ पहिला एक्सिडेन्ट भएको थियो भने बेग्लै कुरो हो, तर यहाँ बाइकको टुक्राहरू पनि छ होइन।
हो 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 हो
यो अघि प्रहरीले निकालेको झोला अलिक तलतिरबाट होइन।
हो हो
अब यो खास के हो अलिकति अब बुझ्नै गाह्रो छ।
यो बाइकको टुक्रा छ है
यो बाइकको यहाँ पहिला अब एक्सिडेन्ट भएको थियो कि थिएन होइन। हेर्नुहोस् त खेम सर, यहाँनिर होला दर्शकबिन, यहाँनिर चाहिँ अब योभन्दा अगाडि केही एक्सिडेन्ट भएको थियो भने बेग्लै कुरो हो, तर लासको केही अलिकति यता लगभग 20 फुट वरतिर होला होइन।
हो हो
यहाँनिर चाहिँ एउटा बाइकको चाहिँ यो पल्सर बाइक हो यो होइन, बाइक पनि नयाँ जस्तो छ। यो चाहिँ फुटाइएको अवस्था छ, फुटेको अवस्था छ है। अब यो अघि प्रहरीले निकालेको यो उयो हो, यो कपडा, यो फोहोरहरू हो होइन। यो बोरा चाहिँ यहाँ चाहिँ त्यस्तो केही पनि देखिएन होइन। अब जस उहाँको जुन त्यो कपडामा बाइकको चित्र थियो भनेपछि उहाँले बाइक चलाउनु हुन्थ्यो हुँदैन थियो, अब त्यो त भोलि अनुसन्धान नै हुन्छ होला।
होइन, उहाँले लगाएको कपडा ड्रेसअप हुलियाहरू हेर्दाखेरि चाहिँ उहाँले त्यो जुन वाटर प्रुफ एयर प्रुफ जुन ज्याकेट लाउनु भएको छ, ट्र्याक सुटै छ तल माथिको होइन, त्यो हेर्दा चाहिँ उहाँले चाहिँ बाइक ड्राइभ गर्नलाई लगाएको कपडा चाहिँ देखिएको छ। भलै उहाँको बाइक थियो भने पनि कुनै ठाउँमा पार्किङ स्ट्यान्ड लगाएर राखेको र उहाँलाई चाहिँ एकदम योजनाबद्ध तरिकाले चाहिँ घरमा ल्याएर कोठाभित्र हुलेर चाहिँ उहाँलाई चाहिँ मर्डर गरेर मारेर काटपट गरेर चाहिँ उहाँलाई जेब्रामा हालेर प्लास्टिकले ऱ्यापिङ गरेर फेरि अर्को जेब्रामा हालेर दुई दुईवटा जेब्रामा हालेर चाहिँ उहाँलाई चाहिँ तलतिर र मासतिर फालिएको अवस्था चाहिँ हो। अब उहाँको बाइक छ छैन भन्ने कुरा चाहिँ उहाँको गोजीमा केही लाइसेन्सहरू केही रहेछ भने उहाँहरूले चाहिँ हामी त्यहाँ हेरेर हजुरहरूलाई जानकारी गराउँछौँ भन्नुभएको छ होइन। अब उहाँहरूले अवश्य हामीहरूलाई जानकारी गराउने हुनुहुन्छ र हामीहरूले चाहिँ अब यी कुराहरू चाहिँ जनता माझमा नागरिकहरू हेर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ देश विदेश स्वदेश जहाँ हुन्छ हामीहरूले चाहिँ यो अपडेट गराउँदै जानेछौँ भन्न चाहन्छु।
मान्छे, अब यो खोज्नु नै पर्यो, पहिला पत्ता लागेको छैन, डेड बडीबाटै भेट्यो होइन,
हो हजुर, हो हो। होइन, पत्ता त यो मान्छे कन्फर्म लाग्छ, ढुक्क हुँदा हुन्छ।
अब
किनभने कुनै छोरी चेलीलाई चाहिँ हत्या गरेको भने चाहिँ ती हतियारहरूलाई चाहिँ पैसाले सेटिङ हुन्छ र किनबेच भइहाल्छ, यहाँ चाहिँ छिटो बिक्छ। अब यो चाहिँ केही पनि नबिक्ने भएको कारणले गर्दा चाहिँ यो कहाँबाट भएको के हो त भन्ने कुरो चाहिँ तपाईँको चाहिँ पोस्टमार्टमले त्यो उसले चाहिँ भोलि देखाउँदै जाँदा अनुसन्धानले र यो पीडितका मान्छेहरू आइपुग्नुहुन्छ, उहाँहरू चाहिँ यो मेरो छोरो हो, श्रीमान हो, भाइ हो, भतिजो हो, भान्जो हो, मामा हो, काका हो भन्दै उहाँहरू आइपुग्नुहुन्छ र आइपुगिसकेपछि चाहिँ त्यो दिन फल्नासँग हिँडेको थियो भन्नुहुन्छ र त्यो फल्नालाई पक्रिने बित्तिकै त्यो फल्नाबाट चाहिँ फल्नामा गएको हो भन्ने खुल्ने बित्तिकै यो फटा चाहिँ पत्तो लाग्छ। यसलाई चाहिँ फाँसीको सजाय हुनु पर्यो।
हुनु पर्यो, नेपालमा त छैन फाँसीको सजाय।
छैन नि त सर, क्यान्सर
अब यो तपाईँ हामीले ल्याउने हो नि, नेपालमा छैन भनेर तपाईँ हामी बस्दिने।
कसरी ल्याउने त?
फर्सीलाई चाहिँ काँक्रो भनेर खाएर बस्ने कि काँक्रोलाई काँक्रो भन्ने, फर्सीलाई फर्सी भन्ने त यस्ता यी मतियार फर्सीहरूलाई किन राख्ने कुर्सीमा? हामीहरूले हामी छैनौँ क्वालिफाइड सेलेक्टेड गर्न सक्ने आठ दम खुबी हुबी भएका मान्छेहरू हामीमा पनि छ नि त।
भनेपछि
कसरी ल्याउने त ल नेपालमा?
अब कसरी गर्ने त?
तपाईँ हामी मात्रै यो क्यामेरा तेर्साएर र बुम बोकेर हिँड्ने र तपाईँहरू सक्नुहुन्न कुर्सीमा बसेर चलाउनलाई। तपाईँहरू त दिनरात त्यस्ता केस हेरेर हिँड्नुभएको मान्छे भनेपछि यसलाई कसरी लिएर जाने भन्ने कुरो तपाईँ हामी आफै सक्छौँ सर।
अब फाँसीको सजाय, ल फाँसीको सजाय नभनौँ, कमसेकम हत्यारालाई चाहिँ कम्तीमा
हेर्नु होइन, हत्यारालाई फाँसी नै दिनुपर्छ, नभनौँ होइन, हत्यारालाई दिने फाँसी नै हो। हेर्नु, अनि Saudi, Qatar, Dubai, Oman, Bahrain, Kuwait, Israel, इराकमा सबै फाँसी छ भने नेपालमा किन दिन सकिँदैन?
फाँसी नै हो होइन।
त्यहाँ मर्दैन नि त। 365 दिनमा इन्डियामा पहिले थियो, अहिले खोलिएको छ होइन, पहिले थियो त्यहाँ पनि होइन।
इन्डियामा पनि छ होइन, इन्डियामा पनि छ।
अब त्यहाँ त्यस्तै ठुलै ऊ हुँदाखेरि अर्कै तरिकाले उ गरिन्छ, तर फाँसीको सजाय दियो र ठाउँ ठाउँमा चाहिँ गरिब दुखीहरू, कोही चाहिँ अब श्रीमान मरेकाहरू, कोही डिभोर्स भएकाहरू, कोही चाहिँ त्यहाँ काम गर्न चाहनेहरू, कोही खुसीले बस्नुहुन्छ भनेदेखि यो हत्या हिंसा बलात्कार कम हुने थियो र एउटा रेड लाइट एरिया चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा चाहिँ चितवनमा, एउटा नारायणघाटमा, एउटा लाहानमा, एउटा चाहिँ काठमाडौँमा, एउटा विराटनगरमा, एउटा धरानमा, एउटा चाहिँ बिर्तामोडमा, एउटा दमकमा, त्यसरी रेड लाइन एरिया चाहिँ राज्यले सरकारले लाइसेन्स सहित दिएर चाहिँ त्यहाँ सेलेक्टेड मान्छेलाई त्यहाँ राखिदिने र डक्टरी रिपोर्ट राज्यले गरिदिने हो भनेदेखि होइन यति साह्रो हत्या हिंसा र बलात्कार हुँदैन थियो, छोरी चेली दिन ढाडै मर्दैन थिए, सो इच्छा हुने त्यहाँ बस्थे। तपाईँ हामी नै जानुपर्छ भन्ने छैन, इच्छा हुने जान्थे, कमसेकम छोरी चेली बलात्कार दिन ढाडै हुँदैन थियो, यसरी काटिएर त मर्दैन थिए।
दर्शकबिन, अहिले हामीसँग जोडिनु भएको थियो खेम गौतम। यहाँनिर चाहिँ हामी घटनास्थलमै छौँ। यहाँनिर चाहिँ एकजना व्यक्तिको टाउको अलग, खुट्टा अलग अनि बडी अलग, त्यो पनि टाउको र खुट्टा यहाँ बढी भएको ठाउँदेखि करिब 700 मिटर तल भेटिएको छ भने 700 मिटर माथि चाहिँ बडी यहाँनिर भेटिएको छ र कुकुरले पनि त्यहीँसम्म लगेको थियो।
त्यहाँ पनि जान्छ अब।
अघि हामीले त्यो ठाउँसम्म पनि पुगेर देखायौँ। दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते, धन्यवाद।